पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। तपाईहरू सबैजनालाई यो समय म आजको वचनको सेवामा स्वागत गर्न चाहन्छु र तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। दानियल 6 अध्यायको 26 पद। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन। मादीका राजा दाराले यो कुरा आज भन्दै हुनुहुन्छ कि दानियल एक परमेश्वरको सेवा गर्ने भक्त मानिस हुनुहुन्थ्यो र दानियलको जीवन देखेर यहाँ राजाले भन्दैछ कि दानियलले मानेको परमेश्वरको भय मान्नु र उहाँको आदर गर्नु सबै मानिसहरूले भनेर यहाँ एउटा उर्दी घोषणा गरेको कुराहरू हामी परमेश्वरको वचनमा पाउँदछौँ। र आजको वचनको शीर्षक हो वचन र कामले साक्षी दिनुहोस्। आज यस संसारमा धेरै मानिसहरू हामी पाउँछौँ, बोली एउटा, काम अर्कै। तर परमेश्वरको वचनले हामीलाई सिकाउन लाग्नु भएको कुरा के हो भनेदेखि वचन र कामले साक्षी दिनुहोस् भनेर आजको वचनले हामीलाई भन्दछ। अब यस विषयमा प्रवेश गर्नुभन्दा अगाडि अझै हामीले परमेश्वरको वचन राम्रोसँग बुझ्न र जान्नको लागि म तपाईँलाई एउटा कथा बताउन गइराखेको छु। एउटा एकदमै घनघोर जङ्गलमा एउटा अनौठो प्रकारको स्याल हुन्छ, एकदमै घमण्डले फुलेको, आफ्नो मात्रै फाइदा लिन चाहने, अनि ऊ एक्लै बस्न चाहन्थ्यो। एक दिनको कुरा हो, एकदमै त्यो जङ्गलमा हुरी बतासहरू चल्न थाल्यो, आकाशहरू गर्जन थाल्यो, गडाङ र गुडुङ। एकछिन पछाडि एकदमै ठुलो हुरी बतासहरू चल्न थाल्यो अनि त्यो स्याल रुखको फेदमा बसिरहेको थियो। अनि त्यो हुरी बतासको कारणले गर्दा रुखको हाँगा झरेर त्यो स्यालको शरीरमाथि बज्रन्छ अनि ऊ एकदमै नराम्रोसँग घाइते हुन पुग्छ है। सुन्नुहोस्, अब त्यहाँदेखि ऊ भोलिपल्टदेखि ऊ शिकार खेल्नको लागि, खानाको लागि ऊ कहीँ कतै जान सक्दैन। अब के गर्ने? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन बित्यो, अब के गर्ने? खाना पर्यो। अनि उसले विचार गर्न थाल्यो, एउटा गाउँमा ऊ प्रवेश गर्नलाई सुरु गर्यो। अनि त्यो गाउँका मानिसहरू एकदमै ठुलो रङ फ्याक्ट्रीमा काम गर्थ्यो। अनि उनीहरू दिउँसोको समयमा त्यो रङ बजारमा बिक्री गर्नको लागि प्राय सबैजनाले लाने गर्थ्यो। त्यही मौका छोपेर ती गाउँका घर घरमा गएर कुखुरालाई आक्रमण गरेर उसले आफ्नो भोजन बनाउने विचार गर्यो। तर ऊ एकदमै घाइते थियो। अनि गाउँमा प्रवेश गर्यो, उसले त्यो कुखुरालाई सजिलैसँग आक्रमण गर्न सकेन र आक्रमण गर्ने क्रममा उसलाई कुकुरहरूले लखेट्न थाल्यो। कुकुरले लखेट्ने क्रममा एउटा ठुलो रङको ड्रममा ऊ पस्छ। पसिसकेपछि कुकुर कराउन थाल्छ, भुक्न थाल्छ, स्याल कहाँ गयो थाहा भएन। अनि एकछिन पछाडि कुकुरहरू आफ्नो आफ्नो बाटो लाग्छ र स्यालले विचार गर्छ, अब सबै कुकुरहरू चाहिँ के भयो, आफ्नो आफ्नो घरमा गयो भन्ने कुरा उसले थाहा गरिसकेपछि त्यो स्याल बिस्तारै ड्रमबाट निस्कन्छ। ड्रमबाट निस्किँदा त्यो स्याल त अर्कै हुन्छ। उसले आफ्नो पुच्छर हेर्छ, हरियो देख्छ अनि बिस्तारै आफ्नो शरीरहरूलाई विचार गर्न थाल्छ। ऊ एकदमै हरियो छ, के भयो? ऊ छक्क पर्यो। तर वास्तवमा ऊ त्यो हरियो रङ राखेको ड्रममा पसेको कारणले गर्दा उसको सम्पूर्ण शरीर चाहिँ अब के भयो, परिवर्तन भयो। ऊ बिस्तारै फेरि सकि नसकी अब यो गाउँमा पनि मैले शिकार गर्न नसक्ने रहेछु, म असफल भएँ भनेर ऊ जङ्गलतिर नै जान्छ। जङ्गलमा गइसकेपछि त्यहाँ धेरै चरा चुरुङ्गी, पन्छीहरू, अरू जनावरहरू उसले देख्न लाग्छ। तर त्यो स्याललाई देखिसकेपछि सबै जनावरहरू भाग्न थाल्छ अनि ऊ छक्क पर्छ, किन होला भनेर। तर पछि उसले थाहा पाउँछ कि म हरियो रङको स्याल, अनौठो, यो जङ्गलमा कुनै पनि त्यस्तो जनावर छैन मेरो शरीरमा भएको कलर अनुसार। अनि उसले विचार गर्न थाल्छ। ऊ चतुर स्याल थियो र अरू सबै पन्छीहरूलाई बोलाउँछ, म यहाँ स्वर्गबाट झरेर आएको, म एउटा ईश्वरको रूप हो, म त्यो ईश्वरको रूप भएर तिमीहरूलाई सुरक्षा दिनको लागि, तिमीहरूलाई बचाउनको लागि म यो जङ्गलमा आएको छु, म जङ्गलको राजा हुँ। अरू जनावरले भन्छ, होइन, हाम्रो राजा त सिंह हो। र उसले भन्छ, होइन, म तिमीहरूलाई सुरक्षा दिनको लागि, तिमीहरूलाई सही प्रकारको सरसल्लाह दिनको लागि यो जङ्गलमा म आएको छु। के तिमीहरूले जीवनमा अहिलेसम्म म जस्तो जनावरलाई देखेको थियौ? साँच्ची नै देखेको थिएन। अब तिमीहरू म कहाँ आऊ, तर मलाई भेट्नको लागि आउँदाखेरि तिमीहरू एक एकजना गरेर आउनु र म तिमीहरूलाई सही प्रकारको सल्लाहहरू दिनेछु। अनि त्यो स्यालले विचार गर्न थाल्यो, अब यही मौका हो र एक एकजना ती जनावर पन्छीहरू आउँदाखेरि म यसलाई के गर्नेछु, खराब कुरूप बनाएर मेरो भोजन बनाउनेछु। अनि साँच्ची नै उसले त्यसै गर्न थाल्यो। अनि त्यति मात्र नभएर उसले एउटा यस्तो योजना बनाउँछ, अरू स्यालको समूहलाई चाहिँ अर्कै कुनै एउटा विशेष ठाउँमा तिमीहरू बस्नु भनेर सल्लाह दिएको हुन्छ। कारण एक दिन म साँच्ची नै वास्तविक स्याल चाहिँ म हुँ भन्ने कुरा मेरो त्यो स्यालको समूहले मलाई चिन्न सक्छ। त्यस कारणले गर्दाखेरि म उनीहरूलाई फरक ठाउँमा राख्नेछु भनेर उसले योजना बनाएको हुन्छ। दिन बित्दै गयो, महिना बित्यो, वर्ष बित्यो, अनि ऊ एकदमै मोटाउन थाल्यो। उसले एक एक गरेर जनावर पन्छीहरूलाई आफ्नो आहारा बनाउनको लागि सफल भयो। एक दिनको कुरा हो, त्यो स्यालहरूको समूहबाट एउटा स्यालको मृत्यु हुन्छ। मृत्यु भएपछि त्यो स्यालहरू यति धेरै दुखित हुन्छ अनि उनीहरू कराउन थाल्छ, कराउन थाल्छ, चिच्याउन थाल्छ। अनि यो चिच्यावट, यो कराएको आवाज यो हरियो स्यालले पनि सुन्छ। सुनिसकेपछि ऊ पनि रोकिन सकेन, थाम्न सकेन। वंशानुगुण त हो, ऊ पनि त्यो स्यालको आवाज निकालेर अब कराउन थाल्छ। ऊ कराउँदै गयो, कराउँदै गयो, कराउँदै गयो। जङ्गलभरिको सबै जनावरले, पशु पंक्षीले थाहा पायो, वास्तवमा त यो त स्याल पो रहेछ त भन्ने कुरा थाहा पायो। अनि त्यो सबै जनावरहरूले अब सल्लाह गरेर के गर्छ, जङ्गलको राजा सिंहलाई यो कुरा खबर पुर्याउँछ। अनि सिंह यो हरियो स्याल भएको ठाउँमा आउँछ र सिंहले के गर्छ, एक एकै तालमा झम्टेर काराक कुरुक बनाउँछ। उसको अन्त चाहिँ यसरी हुन्छ। र आजको वचनको शीर्षक हो वचन र कामले साक्षी दिनु। अनि यो स्यालको वचन एउटा, काम एउटा, व्यवहार एउटा हामी यहाँ देख्न सक्छौँ। यसको नतिजा के भयो? ऊ पतन भयो, उसको मृत्यु भयो। त्यसकारण हामी मण्डलीका मानिसहरू आज तपाईँ र म जे बोल्छौँ त्यो हामीले गर्नुपर्छ। हाम्रो बोली एकातिर, हाम्रो व्यवहार र काम एकातिर भयो भनेदेखि केही समयको लागि हामी सफल हौला, तर तपाईँ र मेरो अन्त एकदमै डरलाग्दो हुनेछ, यो स्यालको जस्तै। त्यसकारण सबैभन्दा पहिलो कुरा साँचो जीवित परमेश्वरको साक्षी हामीले दिनपर्छ। दानियल 6:25-28 हामीले अघि पढ्दै थियौँ। राजा द्वारा आदेश यसरी दिन्छ कि सारा राज्यभरका मानिसहरूले दानियलको परमेश्वरको भय मान्नु र उहाँलाई आदर गर्नु, किन भन्दा उहाँको राज्यको चाहिँ कहिले पनि अन्त हुँदैन। कारण एउटै थियो कि दानियलको कथा हामीलाई थाहा छ कि दानियल त्यो राष्ट्रमा राजाको नै विशेष विशेष व्यक्तिहरू तीनजना मध्येका दानियल एकजना हुनुहुन्थ्यो। उहाँ परमेश्वरप्रति आदर, परमेश्वरको भय मान्ने, परमेश्वरको आज्ञा पालन गर्ने प्रभुको दास हुनुहुन्थ्यो। तर सबै मानिसहरूले योजना बनाएर दानियललाई असफल बनाउनको लागि उनीहरूले विचार गर्न थाले र राजा दाराको मूर्ति बनाएर सबै मानिसहरूले पूजा र आराधना गर्न लागे। तर दानियल जीवित परमेश्वरको सेवा गर्नको लागि, प्रार्थना गर्नको लागि दिनमा 3 पल्टसम्म ऊ जीवित परमेश्वरसँग पुकारा गर्थे, प्रार्थना गर्थे। तर मानिसको मूर्तिलाई उसले ईश्वरको रूपमा पूजा र आराधना गरेन। अनि यही मौका छोपेर उनीहरूले एउटा यस्तो लिखित निर्णय गर्छ जसले राजाको प्रतिमालाई पूजा गर्दैन, उसलाई चाहिँ सिंहको खोरमा हाल्नुपर्छ। लिखित भएको कारणले राजाले पनि अब के गर्छ, दानियल सिंहको खोरमा हाल्ने आदेश दिन्छ। तर राजालाई यो कुरा थाहा थियो कि सबैभन्दा इमान्दार, असल वचनमा पक्का, काममा पक्का इमान्दार मानिस दानियल। तर के गर्ने, लिखित गरिसकेको छ र त्यो सिंहको खोरमा हाल्ने हुकुम दिँदछ। राजाले भन्नुहुन्छ, यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फ्यालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई छुटकारा दिउन्। 6:16 पद। तिम्रो परमेश्वरले तिमीलाई सुरक्षा गर्नुभएको होस्। सिंहको खोरमा हाले। दानियलको सबै दुश्मनीहरू यति धेरै खुसी भए, यति धेरै खुसी भए, हाम्रो विजय भयो। उनीहरू रमाउन थाले, विजयको त्यो जुलुस लगाउन थाले। तर रात बित्यो, भोलिपल्ट बिहानी दानियललाई बोलाउनको लागि राजा एकदम निराश हुँदै मधुरो लयमा बोलाउन थाल्छ, दानियल, दानियल। दानियल बोल्न सुरु गर्छ, मेरो परमेश्वरले मलाई सुरक्षा गर्नुभयो।
ती सिंहको मुखहरू थुनिदिनुभयो। राजाले दानियललाई बाहिर आउनको लागि आज्ञा गर्नुहुन्छ र दानियल बाहिर आउँछ र ती दानियलको सबै दुश्मनीलाई अब मादीको राजा दाराले त्यो सिंहको खोरमा हाल्ने हुकुम दिँदछ। 24 पदमा दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याए र श्रीमती नानीहरू समेत तिनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूको हड्डीहरू समेत काराकुरु पारेर खाए। हेर्नुहोस् त, राजाको हुकुम अनुसार दानियलको दुश्मनीहरूलाई त्यति मात्र होइन, उनीहरूको श्रीमती मात्र होइन, नानीहरू सबैजनालाई यहाँ सिंहको खोरमा हाले। के भयो? जुन सिंहले दानियललाई खाएको थिएन, त्यही सिंहहरूले अब दानियलको शत्रुहरू, परिवार, नानी एउटा हड्डी समेत नराखिकन काराकुरु पारेर खाइदिए भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। यी सबै कुरा देखिसकेपछि राजाले भन्दछ कि दानियलले पुकारा गरेको, दानियलले मानेको परमेश्वर चाहिँ साँच्ची नै जिउँदो परमेश्वर हुनुहुँदो रहेछ। अब उनै परमेश्वरको भय तिमीहरूले मान्नु, उनै परमेश्वरलाई आदर गर्नु जसले तिमीहरूलाई छुटकारा दिन सक्छ, जसले तिमीहरूलाई बचाउन सक्छ, जसले तिमीहरूको जीवनमा आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ। त्यो डरलाग्दो सिंहहरूबाट तिमीहरूलाई छुटकारा दिन सक्छ। र दानियलको यहाँ उन्नति प्रगति भएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण आज तपाईँ र साँचो जीवित परमेश्वरको साक्षी दिन्छौँ र हाम्रो जीवनशैली पनि यही अनुसार हामी जिउँछौँ भने परमेश्वरले तपाईँ र मलाई हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा अनि हाम्रो देशमा नै हाम्रो जीवनबाट अचम्मको काम गर्नुहुन्छ। दानियल परमेश्वरप्रति इमान्दार भएको कारणले, साँचो परमेश्वर अनि जीवित परमेश्वरको साक्षी दिएको कारणले, आज दानियलको कारणले गर्दाखेरि यो ठुलो राज्यमा कति ठुलो र विशाल परिवर्तन आयो। राजाको हृदय परिवर्तन भयो। त्यहाँ भएका सबै जनताहरूले दानियलले मानेको परमेश्वरको सेवा गरे। एकजनाको कारण आज तपाईँ र म परमेश्वरमा इमान्दार भएर, उहाँको भय मानेर, उहाँलाई आदर गर्दै हामी परमेश्वरको सेवा र आराधना गर्छौँ भने हाम्रो प्रभाव हाम्रो समाजमा बढ्दै जानेछ। त्यसकारण तपाईँ र म साँचो अनि जीवित परमेश्वरको साक्षी तपाईँ र मैले दिनपर्छ। दानियलको कारणले यो राष्ट्रमा ठुलो परिवर्तन आयो। दोस्रो कुरा, पवित्र आत्माले साक्षी दिन साहस दिनुहुन्छ। प्रेरित 4:23-31 पद हामी पढ्यौँ भनेदेखि पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई हामी कसरी जिउने, तपाईँ र मैले मानिसहरूलाई कसरी हाम्रो साक्षी, हाम्रो जीवन गवाई हामीले बताउने, हाम्रो जीवनशैली कसरी जिउने भन्ने कुरा छन् तपाईँ र मेरो शक्ति सामर्थ्यले होइन, तपाईँ र मेरो ज्ञान र बुद्धिले होइन, तपाईँ र मेरो ज्ञान र बुद्धि र चतुराईले हामी जिउँछौँ भने तपाईँ र मेरो हालत त त्यही स्यालको जस्तै हुन्छ। तर पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको सरसल्लाहद्वारा हामी अगाडि बढ्छौँ भने उहाँले हामीलाई त्यो साहस, त्यो आँट परमेश्वरले हामीलाई दिनुहुन्छ। प्रेरित 4 हामीले पढ्दै गर्दाखेरि सन्त पत्रुस र यूहन्नाले मानिसहरूलाई आफूले पाएको कुराहरू बताउन लागे, सुनाउन लागे कि त्यहाँ 5000 भन्दा बढी मानिसहरूले एकै तालमा प्रभुलाई विश्वास गरे। अनि यहाँ साधारण मानिसहरू थिएन, पुजारीहरू, धर्मगुरुहरू, एकदमै धेरै पढलेख भएका मानिसहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास गरे। यो कसरी सम्भव भयो? पत्रुस र यूहन्ना साधारणभन्दा साधारण मानिसहरू थिए। उनीहरू आफ्नो ज्ञान र बुद्धिमा होइन, तर पवित्र आत्माको सहायताद्वारा मानिसहरूलाई परमेश्वरको राज्यको विषयमा जब बताए, यहाँ परमेश्वरले अचम्म र अद्भुतको काम गर्नुभयो र यहाँ ठुलो परिवर्तन भयो। त्यसकारण तपाईँ र म हामीलाई सिकाउनु भए अनुसार जब हामी मानिसहरूसँग कुराकानी र बातचित गर्न थाल्छौँ, प्रभुको बारेमा बताउन सुरु गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। र जब परमेश्वरले काम गर्नुहुन्छ अनि अचम्म अद्भुत मानिसहरूले, कति धेरै मानिसहरूले परमेश्वरलाई देख्नेछ, परमेश्वरको आश्चर्य कर्मलाई मानिसहरूले अनुभव गर्नेछ र परमेश्वरको सेवा र आराधना गर्नेछ, परमेश्वरको भय मान्नेछ, परमेश्वरलाई आदर गर्नेछ। परमेश्वरको वचन, पवित्र आत्मा परमेश्वरले मानिसहरूको जीवनमा एकता, मिलाप ल्याउँदछ। एफिसी 2:11 हामी 22 सम्म पढ्यौँ भनेदेखि जब पवित्र आत्मामाथि भरोसा गर्छौँ, त्रिएक परमेश्वरलाई हामी विश्वास गर्छौँ, उहाँले गर्नुभएको कामलाई हामी विश्वास गर्छौँ कि आज मिलाप, एकता परमेश्वरले ल्याउनुहुन्छ। आज परिवारमा एकता छैन, मण्डलीमा एकता छैन, इसाई समाज, यो सङ्गठन, यो समुदायमा एकता कम छ। कारण किन? त्रिएक परमेश्वरको आवाजलाई हामीले नसुनेको कारणले, परमेश्वरको भय, परमेश्वरलाई आदर हामीले नगरेको कारण कतिचोटि हाम्रो जीवनमा, हाम्रो समूहमा यस्तो हुन सक्छ। तर जब हामी परमेश्वरको उपस्थितिभित्र जान्छौँ, परमेश्वरको वेदीको अगाडि हामी जान्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हाम्रो परिवारमा ठुलो परिवर्तन ल्याउनुहुन्छ, हाम्रो जीवनमा परिवर्तन ल्याउनुहुन्छ, हाम्रो मण्डलीमा, हाम्रो समाजमा परिवर्तन ल्याउनुहुन्छ। अनि जब यो परिवर्तन ल्याउनुहुन्छ, हामी सबैजना मिलेर परमेश्वरको राज्य विस्तार गर्छौँ। हाम्रो समूह, हामी सबैजना मिलेर असल काम गर्न सक्छौँ। त्यसकारण पवित्र आत्मा परमेश्वरले मात्रै हाम्रो जीवनमा त्यो एकता र मिलाप ल्याउनुहुन्छ। तेस्रो कुरा, वचन प्रचार गर्ने आज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ। मत्ती 10:5-16 पद हामी पढ्छौँ भनेदेखि तपाईँ र मेरो जीवनशैली कस्तो हुनपर्छ, तपाईँ र मैले के गर्ने, के नगर्ने, के खाने, के नखाने, कस्तो लगाउने, कस्तो नलगाउने, कहाँ जाने, कहाँ नजाने, सबै कुरा यो मत्ती 10 अध्याय तपाईँ पढ्नुहोस् त, कस्तो मिठो कुरा यहाँ लेखिएको छ। यदि तपाईँले मलाई सुनिराख्नु भएको छ भने आज तपाईँले मत्ती 10:5-16 पढ्नुहोस्, तपाईँलाई यस्तो मिठो लाग्छ कि तपाईँको जीवनशैली कस्तो हुनुपर्छ परमेश्वरको काम गर्दाखेरि भन्ने कुरा सबै कुरा यहाँ छर्लङ्गसँग बताएको छ। त्यसकारण परमेश्वरको वचन अनुसार तपाईँ र म जिउन सुरु गर्छौँ भने हाम्रो जीवनमा ठुलो परिवर्तन र परमेश्वरको आशिषलाई तपाईँ र मैले देखेर परमेश्वरलाई हामी भन्नेछौँ, प्रभु मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा तपाईँले गर्नुभएको सबै कामको लागि धन्यवाद। दानियलले परमेश्वरलाई कति धन्यवाद दिनुभयो होला, विचार गर्नुहोस् त। त्यो डरलाग्दो सिंहहरूको खोरमा जानको लागि उसले रोजे, तर परमेश्वरलाई उसले इन्कार गर्न सकेन। परमेश्वरको सेवा गर्नबाट ऊ टाढा हुन सकेन। आज तपाईँ र म जस्तो सुकै परिस्थितिमा पनि हाम्रो परमेश्वरलाई सबैभन्दा पहिलो स्थान जब हामी दिन सुरु गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन ल्याउनुहुन्छ। यदि तपाईँ र म त्यो स्याल जस्तै चलाक र चतुर भएर र दानियलको त्यो दुश्मनी जस्तै विभिन्न प्रकारको आफ्नै योजना रणनीति बनाएर मानिसहरूलाई पतन गराउनको लागि, पद प्रतिष्ठा प्राप्त गर्नको लागि हामी गर्छौँ भने तपाईँ र मेरो जीवन हामीले आशिष पाउन सक्दैनौँ। हामीले मात्र होइन, हाम्रो कारणले गर्दा हाम्रो परिवार, हाम्रो छोराछोरीको जीवनमा त्यो सिंहले जसरी काराकुरुक बनाएर खाइदियो नि, हाम्रो जीवन त्यस्तो हुन सक्छ। त्यसकारण दानियलको जीवनबाट हामी कति धेरै आशिषको कुराहरू हामी सिक्न सक्छौँ कि आज तपाईँ र म दानियलको किताब पढौँ कि परमेश्वरले हामीलाई उहाँको गहिराइमा हामीलाई लान सक्नुहुन्छ र त्यो स्वर्गीय स्थानको अनुभव हामीलाई दिलाउन सक्नुहुन्छ र परमेश्वर साँच्ची नै जिउँदो हुनुहुन्छ र उहाँले हाम्रो जीवनमा, हाम्रो परिवार मण्डलीमा अचम्मको काम गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले थाहा पाउन सक्छौँ। र यति भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु र तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।